सुकुम्बासी को हो त? वास्तविक सुकुम्बासीको पहिचान गरेर उहाँहरूलाई कस्तो भइरहेको छ भने अब यो जेलमा बसे जस्तो भइरहेको छ अरे क्या उहाँहरूलाई। आफ्नो घर टहराकै घर भए पनि आफ्नो घर भनेको आफ्नो घर हुन्छ। उहाँहरूलाई अब त्यो एकोहोरो यस्तो गरेर त्यो तिरपाल टाँगेर एकै ठाउँमा राखिएको छ। त्यो कोभिड लाग्दाखेरि त्यो बिरामीलाई राखिन्छ नि, हो त्यसरी जसरी बस्नुभएको छ उहाँहरू अहिले। उहाँहरूलाई यो जेलबाट चाहिँ हामीलाई मुक्त गराइदिनुहोस्, अरू केही पनि चाहिएन भन्दै हुनुहुन्छ क्या। यस्तो छ अवस्था। उहाँ झन् महिलाहरूसँग हामी जति कुरा गऱ्यौँ उहाँहरूको आँखामा आँसु बाहेक केही पनि देखिएन कि हामी त निशब्द भएर निस्क्यौँ त्यहाँबाट। अनि जो चाहिँ सुकुम्बासी होइनन् उनीहरूलाई हटाउँदै हटाउँदै लगेर बिस्तारै गरेर अब 5 वर्षको सरकार छ, एकै दिनमा एकै महिनामा गर्नुपर्ने भन्ने एउटा केही पनि यहाँनिर हडबडी छैन र अहिले बाढी पनि आइसकेको छैन यहाँनिर होइन। अब जहिले अहिले जुन किर्तिपुरको होल्डिङ हाउसमा बस्नुभएको छ उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने त्यो बाढी आउने ठाउँमा हामीले माटो पुर्दा पुर्दा त्यतिसम्म बनाएको थियौँ, यो ठाउँमा बरु अलिकति पानी पऱ्यो भने सबैभन्दा छिटो डुब्ने ठाउँ भनेको अहिले हामी बसेको ठाउँ हो जस्तो पनि कुराहरू उहाँहरूले पोख्नुभयो होइन।
उहाँहरूको बसाइलाई लिएर निकै चर्चा भइरहेको छ, तपाईँले बसाइ उहाँको व्यवस्थित छ कि छैन के पाउनुभयो?
बसाइमा कस्तो छ भने अब उहाँहरूलाई एउटा टेन्टहरू दिएको छ होइन, अब महिलाहरूलाई छुट्टै राखिएको छ। अब राम्रो गरेको ठाउँमा त राम्रै भन्नुपर्छ, तर व्यवस्थित भए तापनि उहाँहरूलाई सुरक्षित छैन त्यहाँनिर। कस्तो छैन भने त्यहाँनिर हेल्थ क्याम्पहरू चलाइरहेको रहेछ। उहाँहरू के भन्नुहुन्छ भने मैले ग्यास्ट्रिकको दबाईधरि मैले त्यहाँबाट पाइरहेको छुइनँ, सरकारले हेल्थ क्याम्प चलाएको छ अरे, त्यो हेल्थ क्याम्पबाट आफू जुन बिरामी हो त्यो अनुसारको औषधि पाउनु भएको छैन अरे उहाँहरूले। अनि उहाँ।